कहाँ जाँदैछ सन्तोषजी?
अहिले हामी हाम्रो के अरे बेतना सिमसार मोमो जाने।
स्पेसल यहाँ के हो भन्नु त आजको
अब
मेनुमा के पर्छ?
त्यो गएपछि थाहा हुन्छ।
हो ल है त। ल अहिले हामी बेतना जाँदैछौँ।
किन मैले यता आएर खान्छु त म।
यो मोरङको बेतनी सामुदायिक वनद्वारा संरक्षित बेतनी सिमसार क्षेत्र प्रवेशद्वार विगतभन्दा अहिले व्यवस्थित भएको छ भने अहिले यो सामुदायिक रूपमा अगाडि बढेको छ। यो बेतना सिमसारको फेमस छाप्रो, यहाँ दिनमा 4-5 वटा सुँगुर सकिन्छ। यहाँ सेकुवा तोङबा खाने ठाउँ, यो जङ्गलको बिचमा रहेको छ यो छाप्रो।
ए माथिल्लोपट्टि बस्छ।
सन्तोषजी, यो हामी दोस्रोचोटि है।
यो दोस्रोचोटि हो तपाईँ र म त धेरै चोटि भइसक्यो।
यहाँ खानुको मजा के हो? एउटा डिफ्रेन्स
यहाँ खानाको मजा अब क्वालिटी कसेर खानुको मजै बेग्लै, त्यसमाथि काँसघारी होइन।
कस्तो प्याक है। यहाँ दैनिक कति आउँछ सर मान्छे
दैनिक त खै हो कति आउने यहाँहरूलाई सोध्नुपर्छ अब हामी।
है?
ए दुईवटा सुँगुर सकिन्छ है।
कति टाइम लाग्छ दिदी यो भुटिसक्नु?
लाग्दैन खासै टाइम है, आधी घन्टा
हो, मिठो बनाइदिनुहोस् है। यो हाम्रो भुटुवा, यसलाई के भन्छ? सेकुवा।
भन्छ। नानी
सेकुवा बनाउने तरिका यो 15 मिनटमा तयार हुन्छ। यो टेस्टी हुन्छ भन्ने यहाँ एउटा धारणा छ। यसरी पकाएको सेकुवा। अब कति मिनट लाग्छ दिदी पाक्नु?
अब 15 मिनट जति लाग्दैन, आधी पाकिसकेको छैन, अझै पाक्नु बाँकी नै छ।
हो, यो आधी पाकेको हो यो। ए, सेकुवा पाक्दैछ। सेकुवा अब पाक्नै लाग्यो। यो 1 केजी सेकुवा पाक्नै आँटेको अवस्था हो। यहाँको लोकप्रिय सेकुवा यो बेतनाको। यहाँ यो सेकुवा खान देशभरका मान्छेहरू आउने गर्छन् र आज मैले पनि यो मौका सन्तोषीको कारणले पाएको छु। यो मेरो दोस्रो चोटि हो।
तपाईँले पनि यसो बिचमा बस्नु है, चिन्छ।
हुन्छ हुन्छ, नचुन्जेल बसौँ ल।
बेतना सिमसारको एकदम फेमस सेकुवा यहाँ आइपुगेको छ। सन्तोषजीले मलाई सम्मान सत्कार गरिसक्नु भएको छ। सन्तोषजी, यो सेकुवाको बारेमा केही भनिदिनु न।
यो चाहिँ एकदम अघि पनि भिजुअलमा हेर्नुभयो होला होइन, तल चट्ट लाएर माथि चाहिँ चट्ट पोल्ने अर्कै खालको सेकुवा हो। अब अरूतिर चाहिँ तपाईँको कोइलामा चाहिँ हम्केर बनाउने र यो चाहिँ ताईमाथि बनाउने सेकुवाको अलिकति यहाँको विशेषता। यसको फेरि स्वाद पनि मिठो छ, चाखिहाल्नु न।
धन्यवाद। यहाँ भाइहरू पनि सेकुवा खाँदै,
चुइने रहेछ ल।
यहाँ बेलुकाको समय भिडका भिड सेकुवा खाने मान्छेहरू आउँछन्। हाम्रो लागि चिसो बियर
ए ल,
पनि, चिसो बियर हो।
तपाईँको लागि चिसो।
अघि घाममा सुकेको सुकुटी अहिले प्लेटमा आइसकेको छ। यो सुकुटी यो हाम्रो बेतना सिमसारको सुकुटी हो। 24 घन्टामा रेडी हुन्छ यहाँको सुकुटी, अचम्म पर्नु पर्दैन होइन सर?
मनपर्छ त नि।
ए सुन न, दिनभरि कति व्यापार हुन्छ यहाँ बहिनी?
आउँछ अलगा
हो, नाम के पो तिम्रो?
न मेरो शान्ता।
शान्ता हो। कति भयो यहाँ व्यापार सुरु गरेको?
यहाँ त धेरै भयो, 7 वर्ष भयो।
7 वर्ष भयो। यो कति वर्षदेखि सुरु भएको यहाँ?
खोइ
7 वर्ष भयो?
अरे।
ए हो। अनि यहाँ कति खपत हुन्छ, मान्छे कस्तो कस्तो आउँछ, कहाँ कहाँबाट आउँछ भनिदिनु त।
यहाँ आउँछ जस्तै टाढा टाढाको आउँछ, इटोरी, विराटनगर उताबाट आउँछ।
हो हो। अनि यो व्यापार राम्रै छ?
राम्रै छ भनौँ न।
अहिलेसम्म चाहिँ राम्रो छ भने
हो। अनि यो यसमा जुन छ नि, किन यहाँ मान्छे आएको जस्तो लाग्छ तपाईँहरूलाई?
खानु आएको होला नि, किन आउनु?
हो, मतलब यो अब खानु त अरू ठाउँ पनि हुन्छ, तर यही ठाउँमा किन आयो त मान्छेहरू भन्नु त?
घुम्नु आएको हुन्छ। एउटा कुरो है,
यही ठाउँमा चाहिँ अब खोइ घुम्नु ओर्नु अब खोइ त थाहा भएन मलाई
यसो घुम्नु ओर्नुको लागि पनि आउनुभएको होला।
हो, यो यहाँ त्यही त यसो हेरेँ अलिकति शीतल शीतल होइन, राम्रो होइन भएकोले भन्दा यो बाहेक अरू के कारणले आएको होला जस्तो लाग्छ यो ठाउँमा?
त।
अरू चाहिँ खै कारण, त्यो कारण चाहिँ
अरू कारण त खोइ मलाई थाहा भएन।
हो, थाहा भएन है।
थाहा हुँदैन।
खानु त हो नि त, त्यो बाहेक अरू केही स्पेसल?
अरू पनि अब सायद केही कारणहरू होला, अब हामीलाई चाहिँ त्यो थाहा भएन है। अब त्यो चाहिँ आउने मान्छेहरूलाई सोध्नुपर्छ है।
यहाँ दिनमा तपाईँले जस्तै बिहान कति बजी तपाईँको यहाँ पसल सुरु हुन्छ?
हाम्रो 12 बजीदेखि 12 बजीदेखि
यहाँ हाम्रो 12 बजे, 12 बजे 5 बजीसम्म।
12 बजीदेखि कति बजीसम्म हो? 5 बजीसम्म।
5 बजीसम्म हो, 6 बजी।
यो 12 भनेपछि 5 घन्टाको व्यापार है।
हजुर
यो 5 घन्टाको व्यापारले फाइदा हुन्छ?
फाइदा त होइन, सामान किन्ने पनि हुँदैन कोही बेला।
तर पनि यहाँ हेर्दा हेर्दै यत्रो यहाँ झन्डै 15, 50, 20, 30 घर छ होइन।
हजुर।
यो यस्तो थियो पहिले कि भर्खर यो बढेको हो?
मलाई त्यस्तो थाहा छैन है, म त भर्खर, मलाई थाहा छैन।
तपाईँ भर्खर आउनुभएको हो? ए, त चाहिँ यहाँको व्यापार कस्तो लागिरहेछ तपाईँलाई?
ठिकै छ व्यवहार त भनौँ न, ठिकै हो।
हो, सस्टेन हुन्छ एउटा परिवार यो टुरिज्मले?
यसको दोकानमा मात्रै के आश गर्ने नि, त्यति साह्रो चाहिँ हुँदैन। बस यसो भनौँ न अब टाइम पास, घरमा बस टाइम पास जस्तो लाग्छ कि मलाई चाहिँ।
हो, यो टाइम पास बिजनेस र टाइम पास मान्छे नै हो।
यहाँ खोइ त्यति साह्रो कमाइ चाहिँ त्यति साह्रो हुँदैन, हल्का बेस बस यसो घरमा बसेर आउनु भने त आउनु अब यसो टाइम पास नि।
हो, तपाईँ चाहिँ के गर्नुहुन्छ यो बाहेक टाइम पास?
त्यो बाहेक टाइम पास त के न के घरमा बसेको बसै।
हो हो, ल एकदम खुसी लाग्यो है तपाईँलाई भेटेर।
हुन्छ।
यो बेतना सिमसार अहिले सुनसान छ, किनभने यो 1 बजेदेखिको यो बेलुका 6 बजीसम्मको यो बजार ठिक्क समय चल्छ र ठिक्क समय सकिन्छ। अहिले भने यो सुनसान छ। यो बेतना सिमसारको यो ठाउँ अहिले ठ्याक्क समय 6:30 बजेको छ, अहिले सबै सुनसान छ। कि 3 घन्टा अगाडि म यहीँ आएको थिएँ, यही बेतना सिमसारको यो सेकुवा खाने ठाउँ रमणीय स्थल अहिले भने सुनसान बनेको छ, किनभने यो दिउँसो 1 बजीदेखि बेलुका 6 बजीसम्म मात्रै खुल्छ। अहिले पनि टोटल सबै मान्छेहरू गइसकेका छन् भने अहिले सुनसान रहेको छ। यो बेतना सिमसारको यो ठ्याक्क समयमा दिउँसो ठ्याक्क 1 बजे खुल्छ र बेलुका 6 बजे बन्द हुन्छ। यो सिमसारको यो पार्क विशेष गरी यहाँ सेकुवा, सुँगुरको सेकुवा पसल यहाँ चर्चित रहेको छ। र 300 रुपियाँ पर केजी यहाँ छ। यहाँ देशभरिका मान्छेहरू आउँछन् भन्ने स्थानीय व्यवसायीहरूको भनाइ छ।